देवांशो दग्धः प्राग रुद्रमन्युना देहोपपत्तये भूयस्तमेव प्रत्यपद्यत। शङ्करजी एकपल्ट समाधि अवस्थामा विराजमान हुनुहुन्थ्यो। देवताका प्रेरणाले कामदेवले कामबाण प्रहार गरे शङ्करजीलाई। शङ्करजीले तृतीय नेत्र खोल्नुभयो, कामदेव भस्म भएर जल्न लागे। कामदेवकी पत्नीले रुँदै विलाप गरिन्, प्रभु मलाई पति दान दिनुहोस् भनिन्। तिम्रा पति अब यहाँबाट द्वारकापुरी जान्छन् र भगवान श्रीकृष्णकी पत्नी रुक्मिणी छन्, उनका पुत्र भएर जन्म लिन्छन्। 10 दिनभित्रै सम्बरासुर दानवले त्यो बालक अपहरण गर्छ, समुद्रमा लगेर फ्याँकिदिन्छ। अनि त्यो समुद्रमा माझीले त्यो माछालाई जालमा पार्छ, जिउँदै बच्चो भेट्टाउँछ तिम्रा पति। तिनलाई त्यो माछो सम्बरासुरकै भान्सामा पुग्छ अनि त्यहाँ बालक भेटिन्छ। तिमी सम्बरासुरका घरमा नाम बदलेर मायावती नाम लिएर भान्से बस्नु, त्यो माछो त्यहाँ आइपुग्छ। अनि त्यो माछो वध गर्दा जिउँदै मनुष्यको बालक भेटिन्छ, तिनी तिम्रा पति हुन्। र पछि तिमी योगबल योग सिद्ध छौ, तिमीले माया विद्या सिकाउनु र सम्बरासुरलाई वध गराउनु तिम्रा पतिद्वारा, उनीलाई पति वर्ण गर्नु र अनि द्वारकापुरी आएर भगवानकी बुहारी भएर आनन्दले बस्नु भएर शङ्करजीले वर्णन गरिबक्स्यो। कामदेव गएर रुक्मिणी कृष्णका पुत्र भएर द्वारकामा जन्म लिनुभयो। सम्बरासुर शत्रु हुनाले 10 दिनभित्रै अपहरण गरेर बालक लगेर समुद्रमा फ्याँकिदियो। माछाले बालक निल्यो। त्यो माछो माझीले जालमा पार्यो, सम्बरासुरका भान्सामा पुग्यो। वध गर्न लाग्दा बिस्तारै भन्ने आवाज आयो भित्रबाट। अनि त्यसलाई चिर्दा त जिउँदै मनुष्यको बालक भेटियो। त्यतिखेर मायावती त ती रति मायावती नामले भान्से भएर बसेकी थिइन् सम्बरासुरका भान्सामा, थाहा पाइहालिन्। तैपनि बा विस्मृति भयो कि भनेर नारदजी आएर तिम्रा पति हुन् है कामदेव, राम्रो सेवा गर भन्नुभयो। अनि राम्रो सेवा गरेन नि बालकको भान्सामै, उहाँहरू कसैले थाहा पाएनन् त्यो उता कुरा। माछाबाट मान्छे निक्लिन्छ भन्ने के थाहा र कसलाई थाहा भएन। गर्दै गर्दै ठुलो भएपछि त पत्नीको भाव प्रकट गरेन उनले। अनि हजुर त तपाईँ त मलाई पाल्ने आमा पो हो त, कसरी पत्नीको भाव स्थान दिन्छु भनेको, तपाईँ मेरो पति हो भने कसरी भन्दा तपाईँ कामदेव हो, शङ्करजीले जलाउनु भयो, मैले शङ्करजीलाई प्रार्थना गरेँ र शङ्करजीको आज्ञाले तपाईँलाई रुक्मिणीको पुत्र भएर जन्मिनुभयो अनि सम्बरासुर नामले हरण गरो, यहाँ माछाको शरीरबाट प्राप्त हुनुभयो तपाईँ, म रति हुँ, म यहाँ बसेको छु भनेपछि स्वीकार गर्नुभयो। माया विद्या जान्दथिन् तिनी, माया विद्या सिकाइन् र अनि युद्धको हाँक दिएर सम्बरासुरलाई युद्ध गरेर सम्बरासुरलाई मारेर आकाशमण्डलबाट सर लिएर द्वारकापुरी गइन्। रुक्मिणीले देख्ने बित्तिकै त रुक्मिणीका वक्षस्थलबाट दुधको धारा बग्यो। ओहो मेरो छोरो हराएको, सुतीका गृहबाटै हराएको, नारायण नगरिकन यति दिन भएको थियो, कहीँबाट यो कसरी कृष्ण भगवान्को जस्तै अनुहार भयो यसको, कहीँ मेरो पुत्र बाँचेको पो होला कि भएर बडो कल्पना गर्नुभयो उहाँले। अनि सबै अरूहरूले पनि भगवान्कै जस्तो अनुहार देखे, कसैले त भगवानै जस्तो लागेर पछि पछि पनि सरे हेरे। यो प्रसङ्ग भगवान्को अरू विवाह भइसकेपछिको प्रसङ्ग हो, किन अरू रानीहरू पनि को कुरा छ यहाँ, तर सुखदेवले पहिले वर्णन गरिदिनु भयो। किन समाधि भाषा भयो नि त भागवत त, पुस्तक हामी त हेरेर, हामी पुस्तक हेर्दा त हामी उल्टापाल्टी गर्छौँ कहिलेकाहीँ भने, सुखदेवले त समाधिमा वर्णन गर्नुभएको, त्यसो हुनाले पहिले वर्णन गरिदिनु भयो। अब सन्देह भयो, भगवान्लाई त थाहा थियो यो कुरा, तर अब कसैले बुहारी लिएर आउँदा मेरो छोरा बुहारी, जसका छोरा छोरी मेरो छोरा बुहारी भन्दा त भएन नि, राम्रा चाहिँ हजुरकै छोरा बुहारी हुन्छ नि त भनिदिए कसैले भने भनेर अब चुपा लागि बक्स्यो त बोली बक्स्या छैन। नारदजी टुप्लो आउनु पऱ्यो, प्रभु हजुरको छोरा बुहारी हो नि त, यसरी यसरी घटना भएको थियो भने चाहिँ अब त सबैलाई प्रश्न भयो नि त। भगवान्ले थाहा पाएको भए पनि मौन भइबक्सेको थियो, त्यसरी स्वीकार गर्नुभयो। यतापट्टि महाराज भगवान् कृष्णका बिहे त गर्नुपर्छ। रामजीको बिहे एउटा, त्यो पनि रावणले हरण गर्यो, पछि आउनुभएको त फेरि वनमा पठाउनु पर्यो, बल्ल बल्ल वनबाट आउनुभएको फेरि पृथ्वीभित्र जानुभयो। रामजी त एक्ला एक्लै हुनुभयो नि, पख कृष्ण अवतारमा बिहे गरौँला भनेर भन्नुभएको जगेर कृष्ण अवतार भयो। अब त यहाँ त विवाह गर्नुपर्ने भएका छन् भगवान्का।
तर अब रुक्मिणी जस्तै बिहे गर्ने भने यो सप्ताह कहाँबाट सकिन्छ र? सप्ताह सकिँदै सकिँदैन नि, कति हो कति छन् विवाह। अब एक एक एकै लगन गर्नुपर्छ, दुई चाडीको चाहिँ बेग्ला बेग्लै गरौँला, अनि बाँकी रहेका चाहिँ सबैको एउटै लगन जाटजुटमा गर्नुपर्छ। महाराज यहाँ यदुवंशमा एकजना सत्राजित नामका यजु थिए। उनले सूर्यको उपासना गरे, सूर्यले एउटा दिव्य मणि दिनुभयो, स्यमन्तक नाम भनेको। त्यो मणि लगाएर झल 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 परेको मणि लगाएर गए। यदुका सभामा भगवान् रहिबक्सन्थ्यो। सूर्यनारायण आउनुभयो भने अरूहरूले किन सूर्यनारायण हुनुहुन्थ्यो नि, सत्राजित हो भन्नु भगवान्ले देखाउनु भयो। भगवान्ले भनेको यो त सरकारी चिज रहेछ भाइ, यो राजाका कोषमा राख्नुपर्ने, उरेसनका कोषमा भनेको, मैले दुःख गरेर ल्याएको मणि दिन्छु क्या त म भएर मणि लाएर गए। त्यो मणिबाट दैनिक 8 भार सुन प्रकट हुन्थ्यो त्यो मणिबाट, त्यस्तो विचित्र थियो। मणि लाएर गए। अनि उनका भाइ प्रसेनले एक दिन दाजुको मणि लाएर वनमा गएका त बाघले मारेछ र मणि लगेछ। बाघलाई मणि मनपर्छ अरे। बाघले हात्तीलाई मारेर हात्तीका शरीरमा गजमुक्ता हुन्छ अरे के, गजमुक्ता लान्छ अरे बाघले। त्यसो हुनाले त्यो बाघले मारेछ र मणि लगेछ। अनि सत्राजित नफर्केपछि ल कृष्ण माग्दै हुनुहुन्थ्यो, के जान्नु ठुला मान्छेलाई भन्न नहुने, कसले मारो मारो नि मेरो भाइ भनेको मतलब भगवान्लाई दोष लाग्यो नि त। भगवान्ले भाद्र शुक्ल चौथीको चन्द्रमाको दर्शन गरिबक्सेको थियो अरे क्या भगवान्ले। त्यो भाद्र शुक्ल चौथीको चन्द्रमाको दर्शन गर्यो भने त्यस्तो दोष लाग्छ। अनि कृष्ण पक्षका द्वितीयका चन्द्रमाको दर्शन गर्नुपर्छ। शिवजीका शिरमा रहने द्वितीयका चन्द्रमा हुन् नि, अनि त्यो दोष मेटिन्छ। अथवा गणेशजीको व्रत गर्नुपर्छ भाद्र महिनामा गणेश चौथीको। र भगवान्लाई त्यस्तो दोष लाग्यो, ए एक कान दुई कान गर्दै हजुरलाई पनि नराम्रो सम्झाएर छ यिनीहरूले त प्रसेनलाई त भगवान्ले मार्नु होला भन्ने जस्तो कुरा गर्दा रहेछन् भनेपछि ए ल हिँड नि त खोज्न जाउँ भनेर भगवान्ले यदुवंशी लिएर गइबक्स्यो। वनमा जाँदा त प्रसेन मरेकै भेटिए। अनि बाघका पाइला पहिलाउँदै लाँदा त अलि पर जाँदा त बाघ मरेको भेटियो, भालुका पाइला भेटिए। भालुका पाइला पहिला त गुफाभित्र पसे। यदुवंशीलाई तिमीहरू भित्रै बाहिरै बस है म जान्छु भनेर भित्र गइबक्स्यो। एउटै धाइले बच्चालाई खेलाउनु भने त मणि हातमा लिगिरहेछन्, एउटा श्लोक भनिदिरहेछन् क्या, सिंह प्रसेन मवधित सिंहो जामवता हत सुकुमारका मारोधी तवैस सेवन्तक। सिंहले प्रसेनलाई मारेर मणि ल्याउँदै थिए, सिंहलाई मारेर जामवानले मणि ल्याएको, तिमीलाई खेलाउनु ल्याएको बाबु नरौ नरौ भन्दै रहेछ। यही मणि यही रहेछ भनेर ट्याप्प टिपेर दौडिनु भयो भगवान्। के को मागिरहन्छ बाहिर बसेको छ यदुवंशी भनेको जाम्बवान अब कराइन्थ्यो दासी, ए मणि लगो लगो भने जाम्बवान भालु त अब त्रेतायुगदेखिका जाम्बवान बुढा हुने त जान्ने भने त जाम्बवान कति बुढा भने वामन अवतारमा उनले 3 पल्ट पृथ्वी परिक्रमा गरेर वामन भगवानको विजय भयो, बलि हारे भनेर पृथ्वी पुरै पुरै परिक्रमा गरेको। एउटा ढोल बोके अरे ढङ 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 ढङ, अझ अचेल पनि माइक छ त, अघि त थिएन। ढङ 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 बोलेर के हो के भन्दा भगवान वामनको विजय भयो बलि हारे भन्दै भन्दै 3 पल्ट पृथ्वी भ्रमण गरेका। त्यसो हुनाले अब राम अवतार पनि थिए त्रेतायुगमा। यहाँ महाराज जाम्बवानले दुई पालामा भेटिहाले भगवान्लाई, युद्ध भयो, घमासान भालुसँग, फेरि भालुसँग युद्ध गर्न गाह्रो, भालुका नाकमा मुक्का हानु हो भने काम पुग्यो, नभए त एक मुड्की बाक्लो हुन्छ र भुक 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 गर्छ, लाग्दै लाग्दै कुर्ता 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 भगवान् हानिबक्सेछ, करम खुस्केछ। 27 दिन कोटेपछि प्रभु चिने हजुरलाई भने को हो? श्री कृष्ण भने। यो भएको के थियो भने राम अवतारमा वनबाट अयोध्याबाट लङ्काबाट फर्केर अयोध्या आइसकेपछि भगवान्ले सबैको सम्मान आदर गरिबक्सो भगवान्ले। अनि आदर सम्मान गर्दा अङ्गदको त त्यो चर्चा आइहाल्यो। कसैका मनमा केही छ भने भन्नु है भन्दाखेरि जाम्बवानले भनेछन्, प्रभु मेरो तागत कति छ कति, कसैसँग युद्ध गर्दा मेरो जिउको चिलाइ नै मर्दैन, राक्षस मार्न भने सिंहासन रुख रुखै उखालेर हानियो, कति राक्षस मारियो, चिलाइ मरेको छैन, कोही छैन, के गर्छ त भनेको सिंहासन तत्ल ओर्ली बक्सैन, हजुर र म एकपल्ट मुक्का खेलौँ पो भन्दा रहेछन् जाम्बवान। भगवान्ले भनेको यो मर्यादा अवतार हुँदैन यहाँ, कृष्ण अवतारमा म कहाँबाट तिमीलाई भनेपछि मैले हजुर कसरी चिन्नु भन्दा जसले तिमीलाई करम खुस्काउँछ उसैलाई कृष्ण भन्ने चिन्नु, मभन्दा अरूले तिमीलाई त्यसो गर्नै सक्दैन भने चाहिँ चिने चिने। हामी लङ्का गएर थियौँ, यसरी यसरी पुल बाँधेर रावण मारेर थियौँ, सबै कुरा भने। म त त्यो मणि लिन आएको भनिबक्छु। अब मणि हजुरलाई दिन पाए के खोज्नु र, परन्तु मेरो कस्तो बेइज्जत हुने भयो भने भगवान्को भक्त जाम्बवान हेर भगवान्सँग युद्ध गरेको भन्छन् मान्छेले, नराम्रो हुन्छ मलाई। मेरो एउटी जाम्बवती नामेको छोरी छन्, म हजुरलाई दिन्छु, बिहे गरी बक्सोस्, दाइजो दिन्छु मणि। अब ससुरा र ज्वाइँ भएपछि त कसले के भन्छ र हामीलाई भनेपछि ल देऊ त भनिबक्स्यो। अनि विवाह गरेर ती जाम्बवती चाहिँ कन्याको जाम्बवती ल्याइबक्स्यो। फेरि भालुकी छोरी जस्तै भालु नि थिएनन् नि, हो दिव्य ब्रह्माजीको अवतार हो नि त जाम्बवान त, हनुमानजी शिवजीको अवतार हो। त्यसो हुनाले सुन्दर कन्या हुनुहुन्थ्यो, विवाह गरेर ल्याउनु भयो। यता ती द्वारकावासी चाहिँ कस्ता भनेदेखि 12 दिन पर्खिए अरे, अब भेटिएन, अब कृष्णलाई कता के भयो कुनै भने बाहिर आएर दुर्गाको उपासना गरेर लाग्यो अरे। द्वारकावासीको र वृन्दावनवासीकोमा भक्तिमा धेरै फरक अरे, कति फरक। वृन्दावनवासी भए भगवान्लाई एक्लै पस्न जान दिन्थे क्या त बालुका गुफामा। त्यसो हुनाले त्यो भगवान्ले तिनलाई त्यसरी गरेर जाम्बवतीलाई लिएर आएर विवाह गरिबक्स्यो। भगवान्का दुई विवाह भए। महाराज भगवान् हस्तिनापुर सवारी भएको थियो। अर्जुनसँग वनविहार गर्न जाँदा यमुना किनारमा एउटी कन्या क्रीडा गर्दै रहेछन्। ए अर्जुन, त्यो कन्या को होस् बुझा बुझा भनिबक्स्यो। गए, को हौ भनेको कालिन्दी हो, नाम कालिन्दी हो, सूर्यकी पुत्री हुँ, यो यमुना जलभित्र मेरो घर छ। भगवान् अनि के गर्छौ यहाँ भनेको श्रीकृष्णलाई पति पाउँ भनेर तपस्या गर्छु भनिन्। भगवान्ले विचार गरे, कत्रो नीति भगवान्को हेरौँ न। भगवान् र अर्जुन सँगै गएका भएदेखि अब म भगवान्सँग विवाह गर्छु भन्थिन्, अर्जुनले के ठहराउँथे होलान्, म मात्रै आएको भए मलाई मन पराउँथिन् होला, भगवान् मभन्दा राम्रो भइबक्सिन्छ अनि उनलाई मन पर्ने भन्ला निनले भएर भगवान्ले जाउ जाउ बुझ बुझ भने अरे। अब भगवान्भन्दा एक्लै अर्जुनलाई भनेपछि त उनले म भगवान्सँग विवाह गर्छु भने त अर्जुनले केही ठान्न पाएनन् नि। भगवान् पत्नी जहिले प्रसन्न भइजान्छ तपस्या गर्छु भनेपछि अनि भगवान् गएर तिनलाई हस्तिनापुर ल्याएर विधिपूर्वक विवाह गरिबक्स्यो। कति भए? रुक्मिणी, जाम्बवती, कालिन्दी। उतापट्टि यदुवंशमा एकजना सत्राजित नामेको यदु थिए, त्यो अघि चर्चा आएको थियो नि सत्राजितको। अब त्यो मणि भगवान्ले खोजेर ल्याएर जाम्बवती ल्याएपछि यो सत्राजित सबैलाई बोलाएर भगवान्ले ए कृष्णले मारेर प्रसेनले मारेर मणि लग्यो भन्थ्यो भने यदुवंशी प्रमाण छन्, सँगै गएका थिए, यसरी यसरी बाघले मारेछ, बाघले भालुले मारेछ, मणि ल्याएको भने लाजले भुतुक्क भए। उनलाई त बडा पीडा भयो नि त, भगवान्ले दोष लाग्यो, कस्तो पापी रहेछ, आफ्नो भाइको रक्षा गर्न सकेन, भगवान्लाई निन्दा गरो भन्लान् भएर उनले सुटुक्क भगवान्लाई के भन्छन् भने प्रभु मेरो एउटी सत्यभामा नामेरी राम्री छोरी छन् शक्तिशाली, तिनलाई विवाह गरी बक्सोस् न, मलाई त कलङ्क लाग्यो नराम्रो, हजुरआमा ज्वाइँ ससुरा भएपछि त कसले के भन्छ र भनेर भने देऊ त भने विवाह गरिबक्स्यो। त्यो मणि पनि दाइजो दिन लाग्यो क्या, भगवान्ले सत्राजितले मणि फर्काइदिइबक्स्यो थियो नि त, यो मणि हजुरलाई म टक्राउँछु दाइजो भने चाहिँदैन तपाईँ राख्नु, त्यो मणि दोषी थियो अरे क्या त। प्रसेनले लाँदा प्रसेनै मरे। हेर्नु है, भगवान्ले एकपल्ट राजकोषमा राख्नुपर्छ भन्दैखेरि भगवान्ले कलङ्क लाग्यो, प्रसेन लग्यो प्रसेनै मरो, भालुले जाम्बा बाघले लग्यो बाघै मरो, जाम्बवान करङ खुस्किए, ले हेर्नु भने त मणि त गतिलो रहन्छ नि त। अनि मणि ससुरा बा तपाईँ नै राख्नु, त्यो 8 भार सुन निक्लिन्छ नि, त्यो चाहिँ अब तपाईँका छोरा छैनन्, नाति नाति लाउँछन्, गहना घालाउने सुन चाहिँ दिनु भनिबक्स्यो र सत्यभामाका साथमा विवाह गरिबक्स्यो। रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी चारवटा विवाह भए। अब महाराज यहाँ द्वारकापुरी आइबक्स्यो भगवान। यही विषयमा एउटा घटना घट्यो। कस्तो घटना भन्नुहुन्छ भने अक्रूर र कृतवर्मा नामेका यदुले शतधन्वा नामेका यदुलाई भनेछन्, ती कृष्णले ती सत्यभामा छोरी हामीलाई दिउँला दिउँला भनेको थियो, भरे दिएनन् सत्यभामाले सत्राजितले। त्यसो हुनाले लु त्यो सत्राजितलाई मारेर मणि लुटौँ भनेछन् र राति निदाएको बेला मारेछन् सत्राजित। भगवान् त हस्तिनापुर गइबक्स्यो त अर्कोपल्ट।
अनि त बिचरा सत्यभामाले पिताजी मरेछ रुनु विलाप गर्नु पऱ्यो नि, औषधिमा तेलमा डुबाउनु राख्नु पऱ्यो, रुँदै रुँदै उहाँ जानुभयो हस्तिनापुर, पिताजीको यसरी मृत्यु भयो भनेपछि त्यो घटना भगवान्लाई थाहा थियो, यो घटना हुन्छ नै भनेर भगवान् जानुभएको अरे। उहाँ आफ्नो अगाडि भयो भनेदेखि यताउति भन्ला नि भनेर उहाँ गइबक्सेको थियो। ओहो ससुरा बा बित्नु भएको छ है भनेर रोइहरी बक्स्यो अरे, यी मर्नै पर्ने थियो भन्ने त थाहा थियो भगवान्लाई। अनि आएर भगवान् आएपछि त त्यो अक्रूर कृतवर्मा त डरायो नि त, अक्रूर कृतवर्मा डरायो, शतधन्वले मारेको थियो, शतधन्वाको साथ मणि थियो। अक्रूर चाहिँ भागेर गएर उता बनारसतिर गइगए। अक्रूर कृतवर्माले युद्ध गर्न मागेनन् शतधन्वाले युद्ध गर्नुभन्दा। अनि शतधन्वाले अक्रूरका काखा मणि फ्याँकिदिएर भागिहाले। अक्रूर त्यो लिएर काशीतिर गए। त्यहाँबाट भगवान् रथ लिएर खेद्दै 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 द्वारकाबाट जनकपुरसम्म ल्याइपुग्यो। अनि त्यो घोडा चढाएका थिए, घोडा प्याट्टै मऱ्यो। त्यत्रो कुदे जस्तो मर्दैन त घोडा। मरेपछि भगवान्ले च्याप्पा समातेर हेर्दा त मणि त छैन। बलराम पनि सँगै आउनु भएको थियो त्यतिखेरै। अनि ए दादा यहाँ त मणि रहन्छ भनेपछि अब म यहाँ आइपुगिहालियो, मेरा मित्र हुनुहुन्छ जनक राजा, म त्यता जान्छु र अलि दिन बसेर आउँछु, तँ चाहिँ जान त, उहीँ कतै अक्रूरतिर लगाइदियो होला खोज भन्नुभयो। त्यहाँ जानुभयो। त्यही मौका पारेर घर घरको नाता पनि अलग्गै हुँदो रहेछ। दुर्योधन भगवान्को शत्रु, बलरामको चाहिँ चेलो फेरि दुर्योधन ले हेर्नु। अनि त्यही मौका पारेर उनलाई गदा युद्धमा सिपालु बलरामसँग गदा युद्ध सिक्न कति मन लागेको दुर्योधनलाई। त्यो यतिखेर गुरुजी जनकपुर जानुभएको छ भने उहाँ जनकपुर आएर दुर्योधन अनि गदा युद्ध सिकेको, जनकपुरमै शिक्षा लिएको। उता भगवान् गइबक्स्यो, मणि छैन। अक्रूर काशी गए, ठुला ठुला यज्ञ गर्दैछन् अरे मणि उहाँ काशीमा भन्ने सुनियो। त्यो अक्रूरले चाहिँ त्यो मणिबाट निक्लेको सुन एक लाल पनि आफ्नै खर्च गरेनन् अरे। सबै यज्ञ गर्दै दान गर्दै, सुनका वेदी बनाउँदै, सुनका कचौरा बनाउँदै, गिलास कटोरा बनाउँदै दान गर्दै गरे। अक्रूरलाई चाहिँ केही गरेन त्यो मणिले, किन उनले आफूले लिएनन्, दान गरे। भगवान्ले बोलाइबक्स्यो अक्रूरलाई बनारसबाट आए। ए अक्रूर त्यो मणि देखाउनुहोस्, त्यो यज्ञ गर्दैछन् भने त यिनको सम्पत्ति थिएन, यही मणिबाट गरे भनेर थाहा भयो नि त, हामीलाई थाहा छ, त्यो मणि देखाउनुहोस् भनेपछि यो कपडाले बाँधेको रहेछ, यसो पोको पारेर बोकेको रहेछ अरे, खुसुक्क देखाए, सबैले देखाउ भन्नु, सबैले देखाए, तपाईँ राख्नुहोस् मणि भन्नु। त्यो द्रोही मणि किन राख्नु भएन? अनि अक्रूरले चाहिँ कहिल्यै पनि आफूलाई प्रयोग गरेनन्, त्यसको सुन सबै सत्कर्म लगाए बडो आनन्दले। अब त्यसरी भगवान्का विवाह चारवटा विभिन्न सम्पन्न भए। उता बिन्दा बिन्दा नाम गरेका राजा दुर्योधनको अधीनमा भएका थिए। तिनकी मित्रबिन्दा नाम गरेकी बहिनी थिइन्, तिनलाई भगवान्ले स्वयंवर हरणको विवाह गरिबक्सियो, पाँचवटा भए। एकजना अयोध्यातिर राजा नग्नजित नाम गरेका राजा थिए। नग्नजितको हुनाले नाग्नजित भनिन्थ्यो, नाम चाहिँ सत्या हो। सातवटा गोरु रहेछन् तिनका, बडा बडा गोरु। अब साह्रै राम्री कन्या, जसले त्यतिखेर कन्याको अभाव पनि रहेछ क्यार, जसले सातवटा गोरु नाथेर एकैपल्ट डोर्याउँछ त्यसैलाई म छोरी दिन्छु भनेर राजाले तमासा गरेका। कति राजकुमार गए, त्यो गोरुले भुँडीमा हान्दै भुँडी फुट्दै मार्दै गरे। कति मारे मारे, राजा मारे, राजकुमार मारे। भगवान्ले गइबक्स्यो, तमासा पो गरेछ यो राजाले भनेर भगवान् गइबक्स्यो। राजाले स्वागत गरे। राजन तपाईँको कन्या माग्न आएको, म शुल्क त दिन्न भनिबक्स्यो। प्रभु हजुरलाई दिन पाए के खोज्नु र, कृपा गरेर यी घोडा गोरु चाहिँ नाथी बक्सोस् न भनेपछि हुन्छ त भनेर ग्वालीमा गइबक्स्यो। भगवान्का पाँचवटा बिहे भइसकेका थिए। ती कन्याले भनिन् भगवान्का पाँचवटा बिहे भइसके अरे, मसँग छौडी हुन्छौँ, गोठै हुने परियो, के गरी निर्वाह गर्नु नि भनेर पिर पर्यो अरे क्या ती सत्यालाई। भगवान्ले सातवटा गोरुको अगाडि सात रूप लिएर उभिबक्स्यो अरे। त्यो ती कन्याले मात्रै देखिन्, अरूले देखेनन्। के चिन्ता गर्छौ, जतिवटा बिहे गर्छौ त्यतिवटा घर बनाएर त्यति रूप लिएर अलगै बस्छु नि, के चिन्ता गर्छौ भन्ने अरे। ए त्यसो भए त भइगयो नि, देखिन् तिनले त सातवटा देखेपछि त ए भएर चित्त बुझ्यो। अनि भगवान्ले केटाकेटीले बाख्रा पाठा च्याप्पा समातेर एकैपल्ट डोर्याउँछ नि सात सातवटा, त्यसै गरी राप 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 कान नाक छेड्दै डोरी लाउँदै नाक छेड्दै एकैपल्ट डोर्याइबक्स्यो र अनि विधि विधानपूर्वक विवाह गरिबक्स्यो। गर्दा छवटा विवाह भए। यसै गरी महाराज यहाँ के कै देशमा एउटी सुन्दरी कन्या थिइन्, भद्रा नाम गरेकी, तिनका साथमा विवाह गरिबक्स्यो।
भगवानले अर्की एउटी कन्या लक्ष्मण नाम गरेकी तिनलाई स्वयंवरमा गएर विवाह गरिबक्स्यो, 8वटा भए। अब अरू कति छन्? 16,108 छन्। यसै गरी एउटा एउटा लगन गरे त यो पुराण सकिँदैन। अब भने एकै लगन गरे कति कसरी त भन्दा भगवानले वराह अवतार धारण गरेर पृथ्वीलाई लिएर आउँदा भगवानका पसिनाबाट पृथ्वीलाई गर्भ रहेर पृथ्वी गर्भवती भएकी थिइन्। एउटा बालक जन्मियो, भौमासुर नाम रह्यो। पृथ्वीले भनिन् हजुर त दानवलाई देखि सही भएको छैन, यसलाई नमारिदिनु है, किन पसिनाबाट उत्पन्न भएको हुनाले तमोगुणी तमोगुणी त दानव हुन्छ, नमारिदिनु है भन्दा तिमीले नभनुन्जेल मार्दिन, तिमीले भनेपछि मार्छु भनिबक्छु। यसलाई मार्नै थियो भगवान्ले। जन्मियो त यस्तो बलवान भयो, आसामतिर प्राग्ज्योतिषपुरमा गएर बसो, बडा ऐश्वर्यशाली बडा धनवान बनो, बहुत जोरदारको बनो महाराज। त्यो नाम भौमासुर, पृथ्वीलाई भूमा भनिन्छ नि त, भूमिको पुत्रले भौमासुर पनि भनिन्छ। जन्मिने बित्तिकै त्यसले गर्दा मान्छेको टाउको कप्पै टोकेको थियो अरे। त्यस हुनाले नरस्य कम शिर मुखी यसो नरक, असुर भनेको दानव, नरकासुर, नरस्य कम शिर। मैले त्यो हेर्दै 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 श्रीधरी टिका एकपल्ट अनुशीलन गर्दै गर्दा राधारमण मन्दिरमा बसेको बेला के रहेछ त यो भन्दाखेरि नरस्य कम शिरम मुखे यसो नरक भनेर नरकासुर भनेको रहेछ। त्यसरी गऱ्यो। प्रागज्योतिष भनेर त्यसको राज्य थियो महाराज। त्यो त कस्तो बलवान रहेछ भने त्यो भगवान् त सिधै स्वर्गमा गएर इन्द्रको छाता लुटेछ। त्यो इन्द्रको छाता अब छत्र चमर हुन्छ नि त, अमृतको वर्षा हुन्थ्यो र त्यसबाट छाता लुटेछ। उनकी आमाका कुण्डल त्यो योग सिद्धि हुने कुण्डल लुटेछ। एउटा नीलमणि पर्वत थियो त्यो पनि लुटेर लिएर आयो। अनि द्वारका आएर इन्द्रले प्रभु मेरो त यस्तै छातै लगिदियो, रित्तै पारो, आमाका कुण्डल पनि लगो, मणि लगो, कृपया त्यसलाई मारेर फर्काइदिएको भनेपछि भगवान् जान लाग्दा सत्यभामा पनि जानुभयो। सत्यभामा पृथ्वीको अवतार हो, सँगै जानुभयो। गरुडमा बसेर उहाँ पुग्दा त्यसको त किल्ला कति हुन् कसले, बडा विचित्र किल्ला बताइयो त, सहस्त्र दुल किल्ला, जल किल्ला, अग्नि कुल्ला, मुर दानवको पासाका किल्ला, कई किल्ला, वायु किल्ला भेदन गर्दै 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 भित्र जाँदा मुर नामबाट दानव आयो। भगवान्ले त्यसको वध गरिबक्स्यो, मुरारी नाम पऱ्यो। पीठ आयो, पीठलाई वध गरिबक्स्यो। त्यहाँबाट भौमासुर आयो, घमासान युद्ध भयो। खुब इमान पहिले मार्नुपर्ने एकदम युद्ध भएको देखेर उहाँलाई सत्यभामालाई के थियो अरे भने स्वर्ग गएर पारिजातको फुल ल्याएर आँगनमा रोक्ने विचार थियो अरे। यसलाई कतिबेर खेलिबक्छ, मारिबक्छ भन्नुभयो। अनि पृथ्वीको अवतार भएको हुनाले तिमीले नभनुजेल मार्दिन भने त पृथ्वीले मारिबक्छ त भने चाहिँ भगवान्ले त्यसको उसले पनि अमोघ त्रिशूल हानेको थियो, त्यो आउनुभन्दा पहिल्यै भगवान्ले त्रिशूल सहित शिरछेदन गरिबक्स्यो। गोविन्द आएन वनमा गयो। उनको पुत्रको नाम भगदत्त, अचम्मको थियो अरे भगदत्त। भगदत्तका आँसु आँखी भाउ पलाउँदै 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 यहाँ नाइटासम्म नाभिसम्म थियो अरे आँखी भाउ। अचेल भयो उखेल्छन् त मान्छे, आँखी भाउ काट्छन् उखेल्छन् तमासै गर्छन्। राम राम, आँखी भाउ उखेल्नुहुन्छ कतै? आँखी भाउ उखेलेपछि आँखाको शक्ति रोशनी हराउँछ, शक्ति जान्छ, त्यति लामो। अनि अब आँखा छोपिने भयो, त्यसले चुल्ठो बनाएर यहाँ बाँधेको थियो अरे पछाडि। चुल्ठो बनाएर अब छोपिन्छ, चुल्ठो बनाएर महाभारत प्रसङ्ग छ, चुल्ठो बनाएर बाँधेको थियो। त्यसले महाभारतको युद्धमा भाग लिएको, महाभारतमा भाग लिएको, अर्जुनलाई आचो आचो बनायो युद्धमा, कौरवको पक्ष लिएछ। भगवान् प्रभु मलाई त मैले त सकेन त यसलाई मार्न, अर्जुनले भने त्यो चुल्ठो काटिदिए उनीहरू आँखा छोपिन्छन्, प्याट्टै मार्नु भनेको चुल्ठो च्याट्ट काटेको झ्याप्लाको आँखा छोपिए, त्यतिखेर बाण हाने मारिहाले। त्यतिखेर त्यो त उता काल पर्छ बिचराको, मारिहाले। र त्यस्तो वीर थियो, त्यसलाई राजा बनाइबक्छ भगवान्ले। किन उनकी उसकी आमाले खुब स्तुति गरिन् भगवान्को, मेरो नाति हो यसलाई अभयदान दिइबक्छ भनेपछि यसरी राज्य दिइबक्स्यो। हुन त भगवान्ले कसैको पनि राज्य लिइबक्छन्। हेर्नु, उग्रसेनलाई कंसलाई मारेर उग्रसेनलाई राजा, यसलाई मारेर भवसलाई मारेर भगदत्तलाई, अरू महाभारतमा अरू अरू प्रसङ्ग छन्, कसैको भगवान्ले वध गरिबक्सेन अथवा राज्य हडपिबक्सेन। त्यस प्रकारले भगवान् त्यहाँबाट सत्यभामालाई लिएर त्यो मणि कुण्डल पर्वत लिएर स्वर्ग आइबक्स्यो। इन्द्रले स्वागत गरे, सम्मान गरे। इन्द्रकी पत्नीले ए यी भूमण्डलमा आएका नारीको स्वागत गरौँ, फुल ल्याउ पारिजातको भएन अरे। अनि 40 कोस जाने राम्रो पारिजातको फुल लिएर आए क्या दासीले। ए दासी, यो पृथ्वीका नारीका लागि यो फुल कहाँ हुन्छ क्या त, यहाँ हामीले सुँघ्ने फुल हो, अर्कै ल्याऊ, थोरै सुँघ्न जाने भनिछन्। ए त्यही उखेल्नु पर्ने रहेछ भन्ने त थाहा पाइहाल्नुभयो उहाँले, त्यही बुटो उखेल्नु पर्ने थाहा पाइहाल्नुभयो। भरे हिँड्ने बेलामा प्रभु त्यो बुट्टाबाट ल्याएको त 40 कोस त्यो चाहिँ उखेल्नु पर्छ है भन्नुभयो। भगवान् हिँड्ने बेलामा त्यही पारिजातको पाक्लै उखेलेर गरुडमा राखेर लिएर आनेको त भगवान्ले लगिहाल्नु भनेर चुप लागेको थिए इन्द्र। ती इन्द्राणी त कसरी चाहिँ कस्ता कस्ता नपुंसक हुन्छन्, लोग्नेलाई भनेको कस्ता कस्ता नपुंसक हुन्छन्। एउटीका पतिले चाहिँ आफ्नी पत्नीले भन्दा स्वर्गको पारिजात उखेलेर लग्यो, एउटीको पति चाहिँ चुप लाएर बसिरहन्छ भएर यथा नारी दिवा पुमान भएर बडा गाली गरिन्। अब पतिले भने यस्तो बडा गाह्रो कुरा छ नि त, श्रीमतीले भने मानेन भने भरे भात नपाक्ला, फेरि मुस्किलै छ नि त। अब सक्दैन आफै पकाएर खानु भने त फेरि अब हामी होइन बडा अल्छी। अब भइगयो त भनेर जुरुका उठेन र गइन्। जुरुका उठेर गएर वज्र हाने अरे क्या भगवान्लाई। वज्र अमोघ हो नि इन्द्रको वज्र। भगवान्ले गरुडलाई भनेपछि ए गरुड एउटा प्वाख हो, एउटा प्वाख चुडेर फ्याँकिदेऊ फ्याँकिदेऊ, किन इन्द्रको वज्रको किन बेइज्जती गर्नु? अनि गरुडले एउटा प्वाख चुडेर खुर्र उडाइदिए, त्यसैमा लाग्यो अरे त्यो। अन्त अब केहीमा लाग्नु पर्थ्यो, लाग्यो, त्यसैलाई जलायो, सकिगयो, काम त सकिगयो नि त। भगवान्ले च्याप्प देब्रे हातले समातेर लैजा लैजा, फेरि फेरि काम दिन्छ, किन हानेका मलाई भनिबक्स्यो। अनि इन्द्रले लज्जेद्वार ल्याए, भगवान्ले ल्याएर पारिजातका सत्यभामाका आँगनमा रोपिदिबक्स्यो त्यो पारिजातको पुष्प। आनन्दले कथा त महाभारतमा अत्यन्त लामो कथा छ। यस प्रकारले राखिबक्स्यो भगवान्ले। भगवान्का सन्तान कति भए त भन्दा अब ती अघि भगवान्ले त्यो भौमासुरलाई वध गरेर उनले 16,100 कन्या बन्दी बनाएको थियो। देवकन्या, यक्षकन्या, पितृकन्या, गन्धर्वकन्या बन्दी बनाएको थियो। तिनलाई भगवान्ले भौमासुरलाई मारेर खोलिबक्स्यो। खोल्दा उनीहरूले एकैचोटि भगवान्सँग प्रार्थना गरेका थिए, भूयात पत्यनयम मयम धाता तदन मोदताम, भगवान कृष्ण हाम्रा पति भइबक्स्योस् भनेर पुकार गरेका थिए। तिनलाई सम्मानपूर्वक द्वारका पठाइबक्सेका थियो भगवान्ले। अनि उहाँ स्वर्गबाट आएर पारिजात पुष्प लिएर आएर भगवान्ले 16,100 नै महल बनाएर अनि 16,100 बनाएर त अलग अलग बनाएर अलग अलग पुरोहित आफू 16,100 नै बनेर एकै लगन भगवान्ले विवाह गरिबक्स्यो। यो जीवको कर्म होइन, ब्रह्मको लीला हो। यो भगवान्ले यसरी लीला गरिबक्स्यो। बडो आनन्दले विवाह सुसम्पन्न भयो। महाराज यत्रो विवाह किन भन्दाखेरि भूमिरापो नलो वायु खमरो बुद्धिरेव च अहंकार इति यमे भिन्ना प्रकृतिरष्टधा। गीताजीमा वर्णन छ, पृथ्वी जल तेज वायु आकाश महतत्व प्रकृति अहंकार, यी 8 शक्ति हुन् भगवानका, अष्ट प्रकृति हुन्। 8 रानी भनेका भगवानका 8 प्रकृति हुन्। भगवानलाई कहिल्यै छोड्दैनन्। प्रकृतिको सङ्ख्या 8 हो। जस्तै दुर्गाजीको तिथि कुन हो? महाअष्टमी हो नि दुर्गाजीको। दुर्गा प्रकृतिको सङ्ख्या 8, भगवानको सङ्ख्या ब्रह्मको सङ्ख्या कति हो? 1 हो। वेदले भनेको छ एको ब्रह्म द्वितीय नास्ति। अनि अष्ट प्रकृतिले कहिल्यै भगवानलाई छोड्दैनन्। प्रकृति यदि भगवानलाई छोड्यो भने के हुन्छ भन्दा प्रकृति नाश हुन्छन् अरे, विलयमा जान्छन् अरे। जस्तै 8 दुना 16 हुन्छ नि, अब 1 र 6 16 भयो, 1 र 6 जोड्यो भने कति हुन्छ? तलतिर माथि राखेर 7 हो नि, घटिन। अनि 8 3 24 भयो, 2 र 4 24, अब 6मा आयो नि त जोड्दा। 8 चौको 32 भयो, 3 र 2 जोड्दा 5मा आयो, 8 5 40 भयो, अब 0 र 4 त 4 मात्रै त रह्यो, 8 छका 48 भयो, 8 4 12 भयो नि। अनि 4 र 8 र 4 जोड्दा कति 12 भयो, 1 र 2 जोड्दा कति हुन्छ त? 1 र 2 12 भयो, 1 र 2 त 3मा आयो नि त। अब प्रकृति शून्यमा जान्छन्। यदि प्रकृतिले भगवानलाई छोडिनन् भने प्रकृतिको 8 सङ्ख्या भगवानको 1 र 9 भयो, कहिल्यै घट्दैन अरे। जस्तै 8 दुना 9 दुना 18, 1 र 8 18, 9 3 27, 7 2 9, 9 चौको 36, 6 3 9, 9 5 45, 5 4 9, 9 छका 54, 6 4 9, 9 7 63, 6 3 9, 9 8 72, 7 2 9, 9 9 81, 8 1 9, 9 10 90, 0 र 9 9, कहिल्यै घट्दै घट्दैन, पूर्णको पूर्णै रहन्छ। त्यस कारणले निराकार ब्रह्म 9को अङ्क बराबर पूर्ण हुनुहुन्छ, पूर्ण। उनै निराकार ब्रह्म साकार भएर राम र कृष्णको रूपमा आउनुभयो भने उहाँको महिमा डबल हुन्छ। कसरी डबल हुन्छ भन्दा 18,000 श्लोक भएको श्रीमद् भागवतले उहाँको महिमा गाइन्छ, 18 पर्व महाभारतले कृष्णको महिमा गाइन्छ, 18 पुराणले, पुराण 18 हुन्छन् नि, 18 पुराणले, 18 उपपुराणले, 18 उपपुराणले गाइन्छ महिमा। श्रीकृष्णको जन्मोत्सव पनि 18 श्लोकमा छ भागवतमा, हेर्नुहोस् 10औं स्कन्धको 5 अध्यायमा 18 श्लोकमा छ। श्रीकृष्णको उपासना गरिने मन्त्र गोपाल मन्त्रमा पनि 18 अक्षर छन् र श्रीकृष्णको उपदेश भएको गीतामा पनि 18 अध्याय छन्। ल हेर्नुहोस्, 18 18। त्यसरी एकजना द्वारका पनि सन्यासी महात्मा हुनुहुन्थ्यो अरे। घुम्दै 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 परशुराम देवाचार्यजी निमार्क तीर्थमा परशुराम देवाचार्यजी हुनुहुन्थ्यो, उहाँ आउनुभएछ। ती सन्यासी महात्माको आचरण देखेर तपाईँ सबै कुरामा पूर्ण हुनुहुँदो रहेछ, अलिकति कमी चाहिँ के रहेछ भने भक्तिमा कमजोरी रहेछ, म तपाईँलाई भगवान्को गोपाल मन्त्र दिन्छु, माला लगाइदिन्छु, तुलसीको माला लाउनु, गोपाल मन्त्र जप्नु, अरू सबै ठिकै छ भन्नुभयो र ती सन्यासीलाई गोपाल मन्त्र दिएर तुलसी माला लगाइदिनु भयो परशुराम देवाचार्यले। 4-6 महिना बसेपछि फर्केर द्वारका जानुभयो नि सन्यासी गुरु कहाँ, हेर्दा त छक्क पर्नुभयो, माला जपेको छ, मन्त्र जपेको छ, माला लाएको छ, ए कसले तँलाई यस्तो गर्यो भन्दा एकजना परशुराम देवाचार्य महात्मा हुँदो रहेछ, वैष्णव महात्मा, उहाँले मलाई यस्तो गरिदिनु भयो भन्दा बडा चित्त बुझेन अरे क्या सन्यासीलाई, मैले ज्ञान रूपी जलले भरिपूर्ण पारेको यसलाई कस्तो यिनले के थपे होलान् भएर एउटा माटाको गाग्रो, नयाँ गाग्रो ल्याएर जलभरि बनाएर पानी जा तेरो वैष्णव गुरुको अगाडि राखिदिए भनेर भन्नुभयो। अनि भरि लिएर आएर राखिदिए। किन ल्यायो भने मैले तिलकमाला यसरी मन्त्र जपेको देखेर के हो भन्नुभयो। अनि मैले यसो यसो भने भन्दा गुरुले यो पानी राखिदिए, के उत्तर दिनुहुन्छ लिएर आइज भन्नुभयो। मेरा सन्यासी गुरुले भने लिएर उहाँले सर 2 किलो चिनी ल्याएर त्यो पानीमा थपिदिनु भयो अरे परशुराम देवाचार्य वैष्णव गुरुले, लैजाऊ सन्यासी गुरु कहाँ पुर्याऊ भन्नुभयो। उहाँले के प्रश्न गर्नुभएको थियो त्यो पनि बुझ्नुभयो, उहाँले के उत्तर दिनु उहाँले बुझ्नुभयो, चुप लाग्नु भयो, बोल्नु भएन अरे सन्यासी गुरु। भनेको मतलब उहाँले प्रश्न गर्नुभएको थियो त्यो नयाँ गाग्रो भनेको म यो जीवात्मा काम यो काँचो घडा बराबरको व्यक्तिलाई मैले ज्ञान रूपी जलले भरिभराउ बनाएको थिएँ, तपाईँले त्यो माला र मन्त्र दिएर के थप्नु पर्यो, पूर्णै त थियो नि, ज्ञान रूपी जलले त कमी थिएन भनेर प्रश्न थियो उहाँको। उहाँले त्यो 2 किलो चिनी थपेको चाहिँ तपाईँको चेलो ज्ञान रूपी जलले अपूर्ण छ मैले कहाँ भनेको थियो र, तर त्यो जसरी पानी खल्लो थियो नि त्यसै भक्ति बिना ज्ञान खल्लो हुन्छ। मैले भक्तिरूपी मन्त्र थपेको र भक्तिरूपी माला थपेको केही बिगारेको छैन। चिनी थप्नुको अर्थ चाहिँ चित्त बुझ्यो उहाँको। अनि तैपनि उहाँले के गर्नुभएछ भने तिमीले भोलिदेखि गएर ती महात्माको अगाडि, वैष्णव महात्मा अगाडि सोहम सोहम जप्नु भन्नुभएको छ। आए सोहम सोहम भन्छन्, वैष्णवले त सोहम भन्नु हुँदैन नि बाबु, गुरुले भनेको मन्त्र ठिकै रहेछ, सोहम सोहम राम्रै रहेछ, एउटा अक्षर कमी रहेछ, म थपिदिन्छु है भन्नुभयो र एउटा दा थपिदिनु भयो अरे सुरुमा। सोहम त छँदै थियो, अन्त के भयो भन्दा दासोहम दासोहम भयो। अनि गए सन्यासी गुरु कहाँ, अन्त दासोहम दासोहम जप्छन्, सोहम पठाएको त दासोहम जप्छन्, फेरि त उही भयो। ये बासरे भइगयो भइगयो, एउटा अक्षर अझै कमी रहेछ, एउटा म थप्छु है त भनेर त्यो सका दाका सुरुमा फेरि स थपेछन्। स सदा सोहम भयो नि, सदा सर्वदा सोहम, जहिले भूत भविष्य वर्ता म सोहम ब्रह्मै हुँ, ब्रह्मै हुँ, सदा सोहम सदा सोहम भएर भने फेरि त्यही जप्दै आयो। के भन्नु गुरुले भनेको स थप्नु भएको छ सदा सोहम, म त जहिले तहिले त्यही ब्रह्म हो भएर ए एउटा अक्षर अलिक कम्ती रहेछ थपाउँ त भएर उहाँको त दा थप्ने भएन नि, दा नै थपिदिनु पऱ्यो फेरि। अब के भयो, सुरुमा दा छ दास दासोहम दास दासोहम, पहिला दास दासोहम मात्रै थियो, अहम त नारायण दास दास दासस्य दासस्य च दास दास, म दास गोविन्द दास भनेको भगवान्का भक्तको नै भक्त हुँ, अब थप्ने ठाउँ रहेन भन्नु उहाँले। त्यसो हुनाले यो भगवान्का 16,100 पत्नी, 8को त त्यो महिमा भयो, अष्टप्रकृति भए। 16,000 के हुन् भन्दा वेदका ऋचा 1 लाख हुन्छन्, 80,000ले कर्मकाण्ड बताउँछन्, 16,000ले 16,100 मन्त्रले उपासना भक्ति बताउँछन्, 4000 मन्त्र 3900 मन्त्रले ज्ञान बताउँछन्, ज्ञानको उपासना। यिनै उपासना मन्त्रका परका मन्त्र 16,100 मन्त्रले तपस्या गर्दा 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 गरेपछि वरदान दिए, भगवान्ले दर्शन दिइबक्सो, वरदान माग भन्दा लक्ष्मीजीले झैँ हामीले पनि हजुरलाई पतिरूपले वर्णन गरेर सेवा गर्न पाऊँ भनेको हुनाले द्वापरको अन्त्यमा तिमीहरू यक्षकन्या, पितृकन्या, देवकन्या, गन्धर्व कन्या हुनेछौ। मेरो एउटा पुत्र भौमासुरले तिमीलाई बन्दी बनाउँछ, म गएर तिमीलाई विधि विधान विवाह गरिदिन्छु, विवाह गरेर पत्नी बनाउँछु भनेर भगवान्ले भनेको हुनाले 16,108 महल बनाएर आनन्दले राखिबक्स्यो। यसरी विवाहको प्रसङ्ग भगवानका सन्तान प्रत्येकबाट 10 पुत्र 1 कन्या, झगडै खत्तम। जोडी पत्नी हुँदैका बराबर सन्तान हुन्छन्, कसैको एउटा कसैको दुईवटा, कसैको 10। यो जीवको कर्म होइन, ब्रह्मको लीला हो यो। यसरी आनन्दले वर्णन गरियो। अब रुक्मिणी कृष्ण संवादको पावन प्रसङ्ग छ। अहिलेको प्रसङ्ग यति नै, फेरि अगाडि वाचन गरिनेछ। गोविन्द भगवानको, पतित पावन भगवान नामको जय जय श्री राधे। हरे गोपाल हरे गोविन्द गोविन्द हरे गोपाल हरे गोविन्द हरे। जय जय प्रभु दीन दयालो हरे, जय जय प्रभु नारायण दीन दयालो हरे, नारायण गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे मधुसूदन दीन दयालो हरे मधुसूदन पुरुषोत्तम दीन दयालो हरे गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे मुरलीधर दीन दयालो हरे मुरली वंशीधर दीन दयालो हरे वंशी गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे गोविन्द यदुनन्दन दीन दयालो हरे यदुनन्दन रघुनन्दन दीन दयालो हरे रघु गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे गोविन्द मुरलीधर दीन दयालो हरे मुरली वंशीधर दीन दयालो हरे वंशी गोविन्द हरे गोपाल हरे गोविन्द गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे गोविन्द गोविन्द भगवान को पतित पावन हरिनाम को जय जय।